नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी नेपालको सार्वभौम सत्ता र नेपालको जमिन र राष्ट्रिय अखण्डताको बारेमा हालै मात्र चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीले एक किसिमले आवाज उठाए। त्यो आवाजलाई राष्ट्रिय तहमा बहस भयो अथवा विदेशी सञ्चार माध्यमहरूले पनि लिपुलेक कालापानी नेपालको हो भनेर केपी ओलीले उठाएको विषयलाई स्पेस दिए। चीनका कतिपय चिनिया मिडियाहरूले र भारतका भारतीय सञ्चार माध्यमहरूले मात्रै नभएर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि स्पेस दिए। त्यति मात्र होइन, नेपालमा राष्ट्रिय अखण्डता राष्ट्रिय हाम्रो हो भनेर नेकपा एमालेका कार्यकर्ताहरूले अभियान नै चलाए, जहाँ केपी ओलीको फोटो राखेर ग्राफिक बनाएर चलाए। तर केपी ओलीले चीन भ्रमणका क्रममा अथवा सङ्घाई सहयोग सङ्गठन एससीओ को सम्मेलनमा सहभागी हुँदा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्दा हालै मात्र भारत र चीन बीच लिपुलेकलाई प्रयोग गरेर व्यापारिक सम्झौता गरेको विषयमा आपत्ति जनाए। तर चीनले उक्त कुरा एउटा कानले सुनो, जवाफ दिन बाँकी छ। यो समस्या आजको मात्रै होइन, 1962 देखिको समस्या हो। 1962 को पेरिफेरीमा चीन र भारतबीच युद्ध चल्दा त्यो उक्त युद्धपछि भारतीय सेनाले नेपाली जमिन कब्जा गरेर बसेका छन् कालापानी। सुगौली सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालले सम्झौता गरेका थिए। उक्त सम्झौतामा कालापानी पूर्वको भाग नेपालको हो भनिएको थियो। तर कालापानी पूर्वको भाग नेपालको हो भनेर सम्झौतामा सहमति अथवा हस्ताक्षर गरेको भारतले अहिलेसम्म कालापानी छोडेको छैन। 1962 देखि चीन भारत बीचको युद्धमा कतिपय भारतीय सेनाका अस्थायी क्याम्पहरू फर्के। 2026 सालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको अनुरोध पछाडि भारतले कालापानी आसपास लिपुलेक आसपासमा रहेका चेकपोस्ट हटाउँदाखेरि कालापानीको चेकपोस्ट हटाएन। उक्त चेकपोस्ट अहिलेसम्म भारतीय सेनाले कब्जा जस्तो गरेर नेपाली जमिनमा राखेका छन्। लिपुलेक कालापानी नेपालको हो, जुन अहिले भारत र चीनबीच भएको व्यापारिक सम्झौतामा बाटो बनाउन सहमति भएको जमिन पनि नेपालकै हो, यसमा दुई मत छैन। तर नेपालको राजनीतिक तहमा नेपालको संसदमा मात्रै बहस उठ्दा अथवा त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक स्तरमा पहल नगर्दा, अन्तर्राष्ट्रिय स्तरमा आवाज नउठाउँदा नेपालले त्यो जमिन दशकदेखि गुमाउँदै आएको छ। प्रधानमन्त्री केपी ओलीले 30 अगस्त 2025 का दिन चिनिया राष्ट्रपतिसँग थिनियाजिनको भेटमा नेपालको दार्चुला जिल्लाको लिपुलेक व्यापार मार्ग पुनः खोल्ने भारत चीनको सम्झौतामा आपत्ति जनाए। चीन र भारतले 2015 यो सहमति गरेको थिए, तर बाटो सहमति भएको थिएन। तर लिपुलेकदेखि नजिकै भारतको जमिन अथवा लिपुलेकलाई छुने जमिनमा बाटो निर्माण भइसकेको छ। यस विषयमा नेपालको राजनीतिज्ञ, कूटनीतिज्ञ र परराष्ट्र मन्त्रालय जानकारी छैन। त्यति मात्र होइन, भारत स्थित नेपाली राजदूतवासले यसको सुइको पनि पाएन। सरकारले कूटनीतिक तहमा बहस र छलफल गर्न पठाएको भारत स्थित राजदूतवासले यसमा सुइको नपाउँदा एकैचोटि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अथवा भारतीय सञ्चार माध्यमले लिपुलेकको बाटो हुँदै व्यापारिक सम्झौता भारत र चीनले गरेको सूचना पायो। चीनमा प्रधानमन्त्री ओलीले त्यो आपत्ति जनाए अथवा अपिल गरे, यो कुरा बाहिर आउन बाँकी छ। तर यस विषयमा चिनिया राष्ट्रपतिले भारत र नेपाल बीचको विषय हो, यस विषयलाई तिमीहरूले नै समस्या समाधान गर्नु भन्ने सङ्केत दिए। यस विषयमा कतै पनि प्रधानमन्त्रीको सचिवालय अथवा परराष्ट्र मन्त्रालयले बोलेको छैन। कुरा मात्रै राख्यौँ भनेर परराष्ट्र सचिव अमृत कुमार राईले भिडियो विज्ञप्ति गरेका छन्। अब यसैसँग जोडौँ, ताइवानको स्वतन्त्रतामाथि नेपालका प्रधानमन्त्रीले ताइवान स्वतन्त्र देश होइन, चीनको स्वायत्त देश हो भन्ने कुरा मा नेपाल पूर्ण रूपमा समर्थन भएको विषयलाई लिएर अहिले विश्वको सञ्चार माध्यमहरूमा विवाद छ। यस विषयमा सरकारको निर्णय मात्रै हो कि नेकपा एमालेको मात्रै निर्णय हो भनेर काङ्ग्रेसभित्र बहस भइरहेको छ। चीनको एससीओ सम्मेलनमा प्रधानमन्त्रीले आफ्नो भनाइ राखे, यो नेपालीहरूको लागि गर्वको विषय हो। तर उनको भनाइलाई चीनले कुन रूपमा लियो, यसलाई अपमान मान्ने कि अथवा यसलाई सम्मान मान्ने? प्रधानमन्त्रीको भनाइलाई भारत र चीनले सामान्य रूपमा लिए, यतिसम्म सामान्य रूपमा लिए, एउटा कानले सुने अर्को कानले उडाए। भनेको यो समस्या यिनीहरूको देशमा आन्तरिक राजनीतिक समस्या कति छ, यसको भनाइलाई किन मैले सुन्ने भन्ने खालको प्रतिक्रिया साङ्केतिक रूपमा दिए।
कतिपय भारतीय सञ्चार माध्यमले पनि यही रूपमा लेखेका छन्। प्रधानमन्त्री केपी ओलीले माटोको माया गरेर त्यहाँ आवाज उठाउनुभयो, तर चीन र भारतले व्यवस्था गरे भनेर भारतीय सञ्चार माध्यममा छ्यापछ्याप्ती न्युज छ। अब अर्को कुरा गरौँ। प्रधानमन्त्री केपी ओलीसँग भारतीय प्रधानमन्त्रीको क्रस भेट भयो, जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सबैलाई नमस्ते गर्दै हिँड्दै गरेको एउटा भोजमा भेट भएको फोटो सार्वजनिक भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 24 देशका राष्ट्र प्रमुखसँग एक्ला एक्लै भेट्दा नेपालका प्रधानमन्त्रीलाई मात्र भेटेन। उनीले त्यस पछाडि उत्तर कोरियाका राष्ट्रपतिसँग भेटेको फोटो कतै पनि सार्वजनिक भएन। उनले 24 देशका राष्ट्रपतिसँग भेटेर आफ्नो देशको र अहिलेको समसामयिक राजनीतिक र विश्वको परिस्थितिको बारेमा छलफल गर्दा नेपालका प्रधानमन्त्रीसँग त्यस विषयमा छलफल गर्न रुचि राखेनन् अथवा टाइम भएन। यो परराष्ट्र मन्त्रालयले जवाफ दिने कुरा हो। नेपालले लिम्पीयाधुरा, लिपुलेक र कालापानीमाथि आफ्नो सार्वभौमता कायम गर्न आपसी वार्ता गर्नुपर्छ भनेर भारतीय सञ्चार माध्यमहरूले एकदम टेक्निकल रूपमा आवाज उठाइरहेका छन्। यो अन्तर्राष्ट्रिय गर्ने विषय नै होइन, यो त नेपालको समस्या हो अहिले पहिलादेखि, र यसलाई भारतीय सञ्चार माध्यमले जमिन साटफेटको कुरा पनि गरिरहेका छन्। विश्वव्यापी क्षेत्राधिकार संक्षिप्त छलफल गर्ने हो भने लिपुलेक व्यापार मार्ग सम्झौता प्रत्यक्ष सम्बन्धित छैन, जो नेपालले यस विषयमा कुनै संलग्नता पनि जनाएको छैन र नेपाललाई प्रेस नोट सूचना समेत दिएको छैन। अब प्रधानमन्त्री केपी ओली चीन भ्रमण जाँदै गर्दा कूटनीतिक प्रेस नोट जारी भएन। यसमा पनि रहस्यमय प्रश्न उठेको छ। चीनसँग के सहमति भयो, लिपुलेखको बारेमा बोलेको कुरामा नेपालले के भन्यो, यस विषयमा चीनले अहिलेसम्म खुलाएर बोलेको छ। ऊ चीन बोल्न पनि चाहँदैन, किनभने भारतसँग अमेरिकासँगको टसललाई भारतलाई आफ्नो लिएर उनले व्यापारिक र विश्वमा एकछत्र शासन गर्नतिर चीन लम्किएको छ, जसका कारण पनि चीनले नेपालको बारेमा बोलेर भारतलाई चिढ्याउँदैन। पटक पटक भएका युद्धलाई उनीहरूले दुई देशकै समन्वयमा समस्या समाधान गरेका छन्। अब हामी लिपुलेक लिम्पीयाधुराको विषयलाई जोडेर अन्तर्राष्ट्रिय कानुनमा संयुक्त राष्ट्रसङ्घको वडापत्र अन्तर्गत अन्तर्राष्ट्रिय विवादहरूमा शान्तिपूर्ण समाधानलाई अध्याय 6 मा उल्लेख गरिएको छ, जुन लिपुलेक, लिम्पीयाधुरा, कालापानी विवाद समाधान गर्न अन्तर्राष्ट्रिय स्तरमा आवाज पनि उठेको छ। तर संयुक्त राष्ट्रसङ्घले मेलमिलाप, मध्यस्थता र न्यायिक समस्या समाधानको लागि पहल गर्न दुवै देशलाई धेरै पटक सुझाव दिएको छ। नेपालले चाहे पनि भारतले यो समस्या समाधान गर्न छलफल मार्फत चासो दिएको छैन। अन्तर्राष्ट्रिय अदालतमा जाने नेपालको अधिकार छ कि छैन? अन्तर्राष्ट्रिय अदालतको विधान धारा 35(1) क अनुसार अदालत विधानका पक्ष भएका राज्यहरूका लागि खुल्ला छ। अर्थात् संयुक्त राष्ट्र सङ्घ सबै सदस्यहरू स्वचालित रूपमा पक्ष हुन्। धारा 35(2) ले सुरक्षा परिषदले तोकेको शर्त अन्तर्गत अन्य राज्यहरू राष्ट्रिय सङ्घका सदस्य वा विधान पक्षहरू नभएकाले अदालतमा गएर मुद्दा लड्न पाउँछन्, जुन आफ्नो जमिन मिचिएको छ अथवा आफ्नो जमिनमाथि कब्जा भएको छ। नेपालका प्रधानमन्त्री केपी ओली उनको चीन भ्रमणलाई केही मात्र एमाले कार्यकर्ताहरूले हर्ष उल्लास मनाए, तर त्योभन्दाहरू यसलाई सफल मान्न सकिँदैन भनेर कमेन्ट गरिरहेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसले यस विषयमा केही पनि बोलेको छैन। माओवादीले पनि अध्ययन गरेर मात्रै बोल्ने भनेको छ। तर समग्रमा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण मान अपमान अथवा उनले के बिहोरेर फर्के, यसको जवाफ उनले संसदमा दिन्छन् अथवा नेपाल फर्केपछि पत्रकार सम्मेलन गरेर जानकारी गराउलान्। उनको प्रतिनिधित्वलाई नेपालको सीमा सुरक्षासँग जोडिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एससीआईमा आफ्नो सम्बोधन गर्दा पाकिस्तानसँगको आतङ्कवादी काश्मीरको हमलाको बारेमा आवाज उठाए, तर प्रधानमन्त्रीले सम्बोधन गर्दा लिपुलेक, लिम्पीयाधुरा जस्ता विषय, कालापानी जस्ता विषय सम्बोधनमा उठाएनन्। उनले विश्वको समसामयिक समस्यासँग बोले पनि आफ्नो देशको समस्यासँग बोलेन। नेपाल कुन समस्यासँग गुजिरहेको छ? पहिलो कुरो त प्रधानमन्त्री केपी ओलीले आफूलाई राष्ट्रिय भक्त अथवा राष्ट्रिय निर्माता अथवा राष्ट्रियताका लागि जे पनि गर्ने व्यक्ति भनेर ठोकुवा गर्छन्, तर प्रधानमन्त्री केपी ओलीले राष्ट्रियता त्यहाँ देखाए कि देखाएन? राष्ट्रियता भनेको चान्चुने विषय होइन। फोटोमा टाँसिएर अथवा फोटोमा राखेर राष्ट्रियता आउँदैन। राष्ट्रियता आउन प्रधानमन्त्री केपी ओलीको साहस त्यहाँ गएर चिनिया राष्ट्रपतिसँग आफ्नो जमिन मिचिएकोमा राख्नु र आफ्नो जमिन प्रयोग गरेर सम्झौता गरेकोमा राख्नु सही हो, तर एससीआई सम्मेलनमा उनले यो आवाज पनि राख्नु पर्थ्यो, अनि मात्र उनको राष्ट्रियता झल्किने, राष्ट्रिय अखण्डता र नेपालीको परिचय त्यहाँ विश्वका 26 राष्ट्रका प्रमुखहरूले सुन्थे।